नमस्ते लुम्बिनी। आज म लुम्बिनीको हाम्रो गौतम बुद्धमा छु। सम्पूर्णलाई मेरो हृदयदेखि नमस्कार। र यहाँ चाहिँ टिकटक बनाउन चाहिँ पाइँदैन रहेछ, त्यसैले गर्दा मेरो भिडियो तलबाट चाहिँ खिचिरहेको छु। गौतम बुद्ध जस्तै शान्ति अनि बुद्धको कथाहरू पनि धेरै पढेको छु अनि धेरै सुनेको पनि छु। अनि एकदम शान्त, साँच्चीकै यो ठाउँमा आउँदाखेरि होइन, हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ, साँच्चीकै शान्ति हुँदो रहेछ। म चाहिँ लाइफको फर्स्ट टाइममा आएको यहाँ, यो चाहिँ लाइफको फर्स्ट टाइम हो यो मेरो होइन। यति धेरै शान्ति यहाँ आउँदा है, हजुरहरू पनि एकचोटि एकदमै शान्ति मिल्दो रहेछ कि साँच्चीकै। म चाहिँ एकदमै हृदयदेखि नै भनेको एकदम शान्ति मिल्दो रहेछ। हेर्नुहोस् न गौतम बुद्ध, सबैजनाले भिडियोबाट भए पनि यति धेरै शान्ति भएर सबैजना यति शान्ति भएर बस्नु पऱ्यो कि। अनि म हजुरलाई यहाँको सबै एरियाहरू देखाउँछु है। मेरो चाहिँ यहाँ किन नजिकमा मैले क्यामेरा लिन चाहेन कि फेरि भोलि कारबाही हुन्छ कि भनेर मैले चाहिँ एकदम हेर्नुहोस् न, हजुरहरूले गौतम बुद्धलाई एकदमै भिजिट गर्छस् है, भिडियोबाटै भए तापनि, तर एकचोटि हजुरले एकदमै भिजिट गर्छस् न रियलमै पनि। एकदमै साँच्चीकै दिमाग यति शान्त हुँदो रहेछ कि म सोचेको भन्दा पनि चाहिँ खुसी भएँ हाम्रो लुम्बिनीमा आउँदाखेरि। म चाहिँ लाइफको फर्स्ट टाइम हो लुम्बिनी, यसरी म लुम्बिनी गौतम बुद्धको स्थलभित्र आएको। सबैजना शान्ति भइसोस्, सबैजना खुसी भइसोस्, एकअर्काको खुट्टा तान्नु हुँदैन हामीले, एकअर्कामा चाहिँ गद्दारीहरू गर्नु हुँदैन हामीले होइन। मेरो भिडियो चाहिँ अलि लङ नै भइरहेको छ। अनि त्यसपछि एकदमै रमाइलो लाग्यो कि मलाई ठाउँमा। हामी पनि गौतम बुद्ध जस्तै शान्त भएर बस्न सिक्नुपर्छ। सबैजनाको चाहिँ हामीले प्रगतिको कामना गर्नुपर्ने हुन्छ होइन। हेर्नुहोस् न, यति राम्रो ठाउँ, यस्तो खुसी लाग्यो कि मलाई यो खुट्किलाहरू चढेर गौतम बुद्धलाई दर्शन गर्ने क्रममा म यति खुसी भएँ, यति शान्ति भएँ। अब मलाई कहिलेकाहीँ दिमागमा कुनै थोरै कुराहरू चाहिँ अलिकति मानसिक टर्चर, मानसिक टेन्सनहरू जस्तो त्यस्तो कुराहरू भयो भने चाहिँ म चाहिँ यही ठाउँमा आएर शान्ति हुनु पर्यो भनेर चाहिँ सोचिरहेको छु। म चाहिँ एकदमै खुसी भएँ। दाजु त्यो क्यामेरा र उ लिएर आइसक्यो त, एकदम खुसी भएँ कि म चाहिँ। नै नगर्ने भिडियो चाहिँ कट नगर्छु है। हेर्छु न भिडियो गौतम बुद्ध। अब केही टेन्सन भयो भने चाहिँ यसरी खुसी भएर चाहिँ यहीँ खुसी हुनको लागि चाहिँ यहीँ आउनु पर्ला। अगाडि आइसोस् न क्यामेरा लिएर। अनि मैले एउटा फुलहरू पनि चुडेँ, चुड्न चाहिँ नहुने हो। अनि मैले टक्क शिरमा लगाएँ। दाजु आइसोस् न, शिरमा लगाएँ। अब म यहाँनिर चाहिँ मेरो चाहिँ के छ त, के छ भनेपछि आइसो न, आइसो, नजिकै आइसोस् न। के छ भने फेरि हाम्रो क्यामेरा दाजु है, गुरु दाजुले के हो के हो अक्क न मक्क गर्सिन्छ कि जति बेला पनि। यहाँ हेर्नुहोस् न लुम्बिनी, म हजुरलाई चारतिरबाट देखाइदिन्छु ल। उतातिर पनि भ्यू देखाइसोस् न, उतातिर देखाइसोस् न दाजु, उतातिर देखाइसोस् न क्यामेरा, उतातिर देखाइछु कि। अहिले त कट गर्सेको हो र लुम्बिनी, हेर्नुहोस् न। ए ल यहाँ हेर्छु त अगाडि पछाडि यो लिसे त। म चाहिँ आज यो लुम्बिनीमा आएर चाहिँ 3 फल्लार, दाजु आइसो न, 3 फल्लार चाहिँ म एकै सर्टमा खान्छु भनेर चाहिँ प्रमिस गरेर, गौतम बुद्धसँग प्रमिस गरेर आएकी थिएँ होइन। ल हेर्नुहोस् है त, म खान्छु, म यो खान्छु होइन, हजुरहरूले हेर्नुहोस् है त। अनि म माथि गएर गौतम बुद्धको त्यो भिडियोहरू फोटोहरू खिचेर हाल्नेछु। ए यहाँको बारीहरू मतलब भनौँ न बगैँचाहरू कति रमाइलो छ। आहा, साँच्चीकै गौतम बुद्ध भनेको यति शान्ति शान्त हुने ठाउँ होइन। यतातिर देखाइछु त म एकछिन, त्यो मोबाइल छ यतातिर देखाइछु चाहिँ उतै अनि ल म चाहिँ मेरो भिडियो अलिक लङ हुनेछ है, यता देखाइछु त। मलाई चाहिँ एकदमै भोक लागिरहेको छ कि है। म चाहिँ यो यस्तो भोक लागेर होइन म चाहिँ खान आँटेको। गौतम बुद्धमा आएर चाहिँ त्यो मिठो फलार खान पाएँ। म राखिदिन्छु ल दाजु हजुरलाई। भोक लागेर मलाई एकदमै मनपर्ने भनेको चाहिँ एभोकाडो हो कि, तर मलाई चाहिँ गौतम बुद्ध मन्दिरभित्र आएर चाहिँ मतलब यो ठाउँमा चाहिँ यो खाना एकदमै मन थियो कि। हजुरले पनि आइसोस् अनि हजुरले पनि खाइसोस्। भैरवातिर चाहिँ गर्मी मात्रै भए पनि, गर्मी भए तापनि यहाँको मानिसहरू एकदम राम्रो पोजिटिभ भइसिन्छ यहाँको सबै व्यक्तिहरू होइन। हामीलाई घुम्न दिस्यो है, एकदमै पोजिटिभ भइसिन्छ यतातिरको व्यक्तिहरू मानिसहरू। सायद गौतम बुद्ध शान्त एरिया भएर होला होइन। म चाहिँ यो खान्छु अनि हजुरलाई सबै कुरा देखाउँछु ल। त्यो चाहिँ म एउटा चाहिँ गुरुदालाई राखिदिन्छु। हामीलाई चाहिँ चाँडो फर्किनु पर्ने छ कि, दाङ रोल्पासम्म पुग्नु पर्ने छ आज। फेरि जाँदाखेरि एकचोटि घुमिहालौँ न भनेर। अब म देखाउँछु ल हजुरलाई भिडियो। म चाहिँ भिडियोहरू देखाउँछु ल हजुरलाई फुल। ल एउटा देखाउँछु त, उता साइडमा राख्नु। यो चाहिँ बगैँचा, यो उचाल्छु, यो हजुरको भाग।
यो बोक्रा लानु बोक्छ
हजुर आइछ ल माथि,
त्यहाँ फेरि किन हाले त यो मास्क?
मास्क लिन्छु त। म हजुरलाई अब देखाउँछु ल सबै। यहाँ हेर्छु है त, यहाँ दाइले फुलहरू। Hi hi uncle, hello uncle, नमस्ते नमस्ते अङ्कल। यहाँ हेर्नुहोस् न। अब म हजुरहरूलाई सम्पूर्ण कुराहरू देखाउँछु ल। यहाँ टिकटकहरू चाहिँ बनाउन पाउँदैन रहेछ। मैले भिडियो चाहिँ लिएँ, गाली गर्छु नि हो कि जरिमाना पर्नुपर्ने हो कि डर लाग्छ है। तर सबैले लिइराखेको छ, त्यही भएर लिएको, नत्र त्यति अनुशासनहीन चाहिँ मलाई बन्न मन लाग्दैन, किनकि नियम अनि कानुनमा सबैजना बाँडिदिनुपर्छ। म माथि गएर हजुरलाई देखाउँछु ल। दाजु माथि आइसोस् ल, मेरो एउटा फोटो ल्याइदिन्छु। यहाँनिर चाहिँ बत्तीहरू बलिरहेको छ है। बेबी कति राम्रो बच्चा, हेर्नुहोस् न, यसरी घिउ बत्ती रहेछ यहाँ चाहिँ। अनि यहाँ हेर्नुहोस्, यतातिर पनि कति सुन्दर बगैँचा। त्यहाँ काकाले चाहिँ के गर्दैछ, म काकालाई बोलाएर आउँछु ल। काकालाई बोलाउनु चाहिँ पऱ्यो नि त यहाँ आइसकेपछि सबै मानिसलाई। हेलो काका नमस्ते, मैले हजुरको भिडियो लिएँ हस्। अनि के गर्दैछ, घाँस काट्दै?
गोड्दैछु घाँस।
ए यहाँको कर्मचारी हो हजुर?
हजुर, काम गर्ने।
ए अनि खाजा भयो?
खाजा हामी 12 बजे खान्छ।
ए हो हाँस। त्यहाँ माथि गएर भिडियो खिच्न मिल्छ?
मिल्दैन भिडियोमा।
भिडियो चाहिँ मिल्दैन, टिकटक बनाउनु चाहिँ मिल्दैन, भिडियो चाहिँ फोटो मिल्छ है।
टिकटक मिल्दैन, फोटो मात्रै, फोटोमा।
ए हस्, मैले चाहिँ मिल्दैन अरे, त्यही भएर आफ्नो अनुशासनलाई तल कायम अनुशासनहीन गर्न मन लागेन, मन चाहिँ लागेन, त्यही भएर म नजिक गरेर क्यामेरा जुम गरेर फोटो खिचेर देखाउँछु ल। यहाँको सिँढीहरू हेर्नुहोस् न, वाउ, यस्तो ठाउँमा चढ्दै गर्दा स्वर्गमा गएको फिल हुने रहेछ। मलाई चाहिँ त्यस्तै भइरहेको छ होइन। म चाहिँ गौतम बुद्ध जस्तै शान्त खोजिरहेको छु, शान्त बस्न मनपर्छ अलरेडी। ए अङ्कल हजुरहरूले पनि फोटो खिचिराखेको छ मजाले, तर म चाहिँ क्यामेरा जुम गर्नेछु यहाँनिरबाट। हेर्नुहोस् न, वाउ होइन, यति रमाइलो छ कि यस्तो दामी, यति धेरै दामी गौतम बुद्ध हेर्नुहोस् न। युट्युबमा गएर, युट्युबमा छ, युट्युबमा पोस्ट गर्छु, हेर्नुहोस् है त सम्पूर्णले। म चाहिँ यो काका हजुरहरूले नि गर्दै हेर्छिन्छ, यहाँ हेर्नुहोस् न, वाउ। लुम्बिनी आइसकेपछि यस्तो शान्ति भयो कि मलाई। जीवन हो हेर्नुहोस्, उकाली अनि ओह्राली हरेक कुरा हुन्छ है, तर हार चाहिँ कहिले मान्नु हुँदैन क्या, हार चाहिँ कहिले पनि खानु हुँदैन, मेरो मान्यता यो चाहिँ। र हाम्रो गौतम बुद्ध कसरी मस्तले सुतिबसेको छ शान्त भएर। म चाहिँ पुरै गौतम बुद्धमा घुमिरहेको छु एक राउन्ड। हेर्नुहोस् न, यस्तो खुसी लाग्यो कि मलाई यहाँ आउँदाखेरि, यति मनमा शान्ति, यस्तो शान्ति मिल्यो, यस्तो शान्ति मिल्यो। प्लिज हजुरहरू पनि आइबक्सोस् न, हाम्रो गौतम बुद्ध भगवान्लाई दर्शन गरिबक्सोस् न, प्लिज आइसोस्। हजुरको मनलाई शान्ति मिल्नेछ, हजुरको मनलाई खुसी मिल्नेछ, हजुरहरूलाई धेरै धेरै खुसी मिल्नेछ। आइबक्सोस् प्लिज सबैजना, सम्पूर्ण व्यक्तिहरू मानिसहरू यहाँ आइसोस्, दिदी दाजुभाइ बा आमा तथा सम्पूर्ण व्यक्ति, सम्पूर्ण आम नेपाली नागरिक, आम विदेशी नागरिक सम्पूर्ण आइसोस्, गौतम बुद्धलाई दर्शन गरिबक्सोस्। हाम्रो गौतम बुद्ध जस्तै शान्त बन्न सिकिबक्सोस्। कसैको रिस राग, कसैको कुभलो कहिले नसोचौँ, आफ्नो कर्मप्रति आफूले विश्वास राखौँ, आफूले सही सत्य बाटो गरौँ, कसैसँग नराम्रो नगरौँ। कसै नराम्रो गर्न आएको खण्डमा चाहिँ बेगल्तीमा अन्याय नसहौँ, अन्याय सहनु पनि एक अपराध हो। सबैलाई हामी सम्मान गरौँ, सबैजनालाई हामीले सम्मान गरौँ र सम्पूर्णलाई चाहिँ हामीले हृदयदेखि पवित्र आत्माले माया गरौँ होइन। यति धेरै खुसी लाग्यो कि मैले यसरी भिडियो बनाएँ। यहाँ व्यक्तिहरू पनि गइरहेको छ, भोलि मलाई कारवाही हुने हो कि, क्षमा प्राप्ति छु हजुर। मलाई अत्ता नै मन परेर मैले भिडियो बनाएकी हुँ। यसमा म एकदमै हजुरहरूप्रति क्षमा प्राप्ति छु, कारवाही नगरिबक्सेला, किनभने म लाइफको फर्स्ट टाइममा चाहिँ लुम्बिनीमा प्रवेश भएकी हुँ र मैले यहाँनिर चाहिँ रेलिङ नचढ्नु होला भनेर लेखिएको छ यहाँ, अनि हामी चढ्दैनौँ पनि। ल हेर्नुहोस् त गौतम बुद्ध, वाउ, यहाँ हेर्नुहोस् न, यस्तो दामी, यस्तो दामी, हेर्नुहोस् न है, दानपेटी। यहाँ हेर्नुहोस् त गौतम बुद्ध, यस्तो दामी रहेछ कि। यहाँ हेर्छु न, अनि यहाँको मौसम, अनि यहाँको हाम्रो भैरवा लुम्बिनी प्रदेश। यहाँ हेर्छस् न, वा यति रमाइलो ठाउँ, यति शान्ति ठाउँ, कसलाई बस्न मन लाग्दैन होला र कि यस्तो ठाउँहरूमा। म देखाइदिन्छु ल, हाम्रो सिस्टरहरू पनि आइसिन्छ मेरो युट्युबमा। यहाँ हेर्नुहोस् न, बाहिरको एरिया चाहिँ यस्तो बवाल छ फेरि है। हुन त गौतम बुद्ध भएको एरिया हो होइन, राम्रो नहुने त कुरै पनि भएन कि, यस्तो राम्रो छ, यस्तो राम्रो छ है। यहाँ हेर्नुहोस् न है, हाम्रो गौतम बुद्ध। यहाँ यताको एरिया हेर्नुहोस् न, अझ यताको एरिया हेर्नुहोस् त, वाउ सो ब्युटिफुल। यस्तो शान्ति हुने ठाउँ नै रहेछ नि त, शान्त ठाउँ अनि आकाशको बादलहरू, यति रमाइलो ठाउँ कि। यहाँ हेर्नुहोस् न, यहाँ यस्तो ठाउँमा यस्तो मजाले घुम्न मन लाग्यो कि त्यो दुई चार दिन यतै बसौँ बसौँ पो लाग्यो त मलाई त, दुई चार दिन। यहाँ हेर्नुहोस् न हाम्रो भगवान्, नमस्ते गौतम बुद्ध भगवान्जी, हजुरलाई धेरै धेरै हृदयदेखि माया अनि प्रणय, लभ you. यहाँ हेर्नुहोस् न ठाउँ, वाउ। म त यतैतिर कर बनाएर यतै गौतम बुद्ध जस्तै भएर गौतम बुद्धसँगै बस्नुपर्छ कि जस्तो लाग्यो कि। यहाँ हेर्नुहोस् न यस्तो ठाउँहरू छ अनि हाम्रो मन्दिर यस्तो छ है। यहाँ हेर्नुहोस् त, यहाँको एरिया हेर्नुहोस् न, एरिया, वाउ, गौतम बुद्धको एरिया। यो एरिया हेर्नुहोस् न अझ, भैरवा हेर्नुहोस् त। यहाँ हेर्नुहोस् न,